3 वर्ष दुबई बस्दा हाम्रो लाइफमा चेन्जेस होइन, तर यो रम्बलमा यस्तो चेन्जेस।
चरा पनि बस्न लाग्यो, अन्डा पनि पार्न लाग्यो होइन।
चराले के अरे गुँड बनाएर अन्डा शुद्ध पारिसकेछ। उसको चाहिँ हिजो मात्रै लास्ट ड्युटी थियो होइन। सो उसको हिजो लास्ट ड्युटी थियो, रिजाइन हान्यो थियो। अब अर्को कम्पनीमा जाँदैछ अनि प्रगति गर्दैछ होइन, राम्रो सेलेरीमा जाँदैछ। सो बधाई छ। अनि बोका बोका छौ, बी केयरफुल।
धन्यवाद।
फेरि यहाँ त केस लाग्यो भने पुलिसले त सिधै करेन्ट झस्छ होइन। सो सबैजनाले कमेन्टमा उसलाई विस गर्नु होला नयाँ कामको लागि, कम्पनी चेन्ज गर्दैछ र सेलेरी पनि इन्क्रिज भएको छ धेरै। र अर्को स्पेसल चाहिँ होइन, अब रिग्रेट होला रिग्रेट होला भन्ने हुन्छ कि उसको एक्सलाई
रिग्रेट रिग्रेट
उसको भन्ने कि एकचोटि सुनाइदिउँ हल्का फुल्का मिलाएर, नाम हुँदैन जस्ट मिलाएर कि अब नामसाम केही खुलासा हुँदैन, मिलाएर होइन।
भन नि त, भन त।
उसको चाहिँ के अरे एक्स थियो अनि छोड्नुको कारण चाहिँ अब
ए त्यो छोड,
अनि के त भन्नु खोजेको त,
त्यस्तो नभन त।
जे होस् छोड्नुको कारण के हो त्यो सबैलाई थाहा छ।
Money problem.
अब होइन त्यस्तै त्यस्तै हो। अब चाहिँ रिग्रेट हुन्छ होला भन्ने टाइपको के अब चाहिँ होइन। उसले जब चेन्ज गरेको छ, अब 50-60 हजार खाँदैछ, अझै टिप्स आउने कति हुन्छ थाहा छैन होइन। अनि 50-60 हजार भनेको यहाँ होइन नि त मन्थली सेलेरी थोरै होइन त, गाह्रो छ त यहाँ 50-60 हजार खान। सो उसले चाहिँ खाँदैछ, उसलाई सबैजनाले होइन विस गरौँ होइन उसलाई नयाँ कामको लागि।
50-60 हजार खाने, 50-60 हजार खाने कि घर जाने।
अनि सो आज चाहिँ हामी जाँदैछौँ रम्बल, यहाँको लागि चाहिँ यति नै। अनि दाइहरू आउँदै हुनुहुन्छ, हेरौँ बाँकी चाहिँ कस्तो हुन्छ के हुन्छ आजको ब्लगमा होइन। ल हाम्रो दाजुहरूलाई लगभग पर्खियो होला 1-1.5 घन्टा होइन, बल्ल आउनुभयो। ल के हो नि
ढिलो भयो,
कुनको क्यामेरा
ढिलो भयो हामी
ठिकै छ, तर ढिलो भन्दा पनि अब यो घाम गइहाल्यो नि हल्का, यो यतिको
अब
भ्याउँछ क्या।
यो टाइमको घाम होइन एकदम बेस्ट हुन्छ कि, कलर दामी दिन्छ नि त मान्छेको मान्छेसँग नि। त्यही भएर
कस्तो केटाहरूले ल्याङ गरेर नि त अघि निस्किनु लाग्यो हामी त होइन। घरि कहाँ छ भन्छ, घरि कहाँ छ भन्छ।
ल ठिक छ, आज चाहिँ दामी दामी फोटो हान्नु ल।
अर्को ल्याउन आँटेको,
आज
अर्कोबाट चाहिँ हामीलाई अर्को चाहिँ त्यो दामी छ क्या लेन्स।
क्यामेरा ए लेन्स चाहिँ यो कुन कुन के अरे मोडल, निकोन कुन चाहिँ?
32 हो। त्यसमा त्यसको चाहिँ यो किट लेन्सै भयो भने त्यस्तो राम्रो छ क्या। त्यो चाहिँ खुलेको त्यो केटाहरू खाना बनाउनु थालिहाल्यो।
ल मेरो भ्युवर्सहरूलाई यो क्यामेरा हल्का देखाइदिनु होइन।
ए सस्तो हो।
अनि दाइले चाहिँ निकोनको क्यामेरा लिएर आउनुभएको छ, आज दामी हुनेछ।
भ्लगमै हो
भ्लगमा यसो भन्दा नि भर्खर तपाईँहरूलाई देखेर स्टार्ट गरेको कि।
ए
सो आज चाहिँ होइन कस्तो हुन्छ होइन, फोटो फर्स्ट टाइम क्यामेराबाट है।
फोटो त हुँदैन, राम्रो आउँदैन भनेर
ल म देखाउने छु यहाँबाटको होइन, जस्ट एउटा रिभ्यू जस्तो पनि हुन्छ यहाँबाट चाहिँ कस्तो कस्तो फोटो चाहिँ आउँछ होइन निकोनबाट। अनि भिडियोमा चाहिँ पुरा बस्नुपर्ने हुन्छ। सो म फोटोको क्वालिटीहरू चाहिँ क्यामेराको क्वालिटी चाहिँ देखाउँछु होइन। ल दाइले लिनु नि त
के भनेन, के बोलेन, के भनेन, के हो
क्यामेरा।
लाइट लिएर आउनुपर्छ भने अब यसरी हानिहाल्यो।
First time guys, first time म चाहिँ होइन क्यामेराबाट खिच्नेवाला चाहिँ म त थाहा नै थिएन, एक्सपेक्ट पनि गरेको थिएन क्यामेरा आउँछ भनेर। जसलाई आउँछु चाहिँ भन्ने हुन्थ्यो। सो निकोनको क्यामेरा पनि लिएर आउनुभयो। निकोनको क्यामेरा एकदम राम्रो हुन्छ, धेरै चलेको पनि छ। सो हेरौँ कस्तो हुन्छ आज, रिभ्यू थाहा हुन्छ।
तारिफ नगर न, राम्रो छैन क्या, कसम भनेको तर्सिन्छ होला अहिले, साँच्चै भनेको राम्रो छैन क्या यसको,
अनि क्यामेरा पुरानो होस् नयाँ होस्, क्यामेरा क्यामेरा हुन्छ कि।
पुरानो हो। अनि यसको यो लेन्स चेन्ज हान्नुपर्छ कि त्यही भएर
तपाईँले लिनुभयो र?
होइन।
यसो हाम्रो यसो भ्लगतिर हालिदिने हो कि एक दुई शब्द।
के भन्नु, केही छैन। सबै मनबाट, सबैले मनबाट सपोर्ट गरिदिनु साथीलाई सबैले। त्यही हो मेरो के भन्नु सकिँदैन।
अरूलाई त सपोर्ट गरिदिनु भनिन्छ, आफूले पनि गर्दै हेर्थ्यो भिडियो है।
ए मैले हेरिदिएकै छुइनँ है साँच्चै, म हेरिदिन्छु यार, साँच्ची यार, म भरे हेरिदिन्छु।
यस्तो अरे क्या बेला बेला होइन, त्यो अब काम साम भइरहेको छ, फोन चार्जमा गरेको बेला मेरो भिडियो ओपन छोडिराख्ने, वाच टाइम बढिदिरहेको हुन्छ कि।
तिम्रो भिडियो त अब 10-15 मिनटको जस्तो खालको एकछिन बस्छ हेरेर सकिहाल्छ।
त्यही भएर त मैले सजेस्ट दिँदैछु त। अब टाइम हुँदैन, लामो भिडियो हुन्छ, भ्लगिङ भने त्यस्तै हुन्छ नि त, मिनिमम 10-15 मिनट त भइहाल्छ। एडिट गरेर काट्दा काट्दा पनि होइन। अनि त्यो किचन गएको बेला फोन चार्जमा हालिन्छ नि त, त्यसलाई ओपन गरेर छोडिदिने, पुरै भिडियो चल्छ, त्यहाँ वाच टाइम पनि आइहाल्छ।
केटाहरू त गाडी छ भन्दै थियो त, त्यो पुरै त्यो उयोहरू भइसक्यो, त्यो झाडीहरू सबै झाडी झाडी छ भन्दै थियो।
गाडी ए अँ त्यो त राम्रो, अहिले हरियाली छ नि त, अनि फोटो खिच्न भिडियो त्यो ब्याकग्राउन्डको लागि राम्रो आउँछ नि त। पहिला त्यो रम्बलै मात्रै थियो, केही थिएन, जस्ट खुल्ला देखिन्थ्यो। अब चाहिँ राम्रो हुन्छ कि एटलिस्ट होइन, ब्याकग्राउन्डमा ग्रिन ग्रिन देखिन्छ, केही उहरू छ, बिरुवाहरू।
मलाई त भन्दै थियो कि ए पुरै त्यो
त्यही मैले चेन्ज देखेर त एउटा मैले टिकटक बनाएको थिएँ, त्यहाँ के हानेको थिएँ भने यस्तो होइन, यस्तो बालुवा घारीमा यस्तो रम्बल, यस्तो तातो घाममा
अँ ला दामी भ्युज पनि त्यसमा दामी लाइक
2K plus आएको छ भ्युज पनि होइन। यस्तो उमा पनि होइन चेन्जेस आएको छ, चेन्जेस आएको छ नि त।
लाइकहरू बेसी तर मेरो लाइफमा
पहिला केही थिएन, त्यो सानो सानो बिरुवाहरू थियो, अहिले कस्तो ठुलो ठुलो भएको छ, त्यत्रो चेन्जेस आएको छ। म दुबई बसेको 3 वर्ष भइसक्यो, तर मेरो लाइफमा केही चेन्जेस आएको छैन भनेको।
तर मेरो लाइफमा आयो, त्यसमा आयो हल्का कहाँ हरायो, मुत्न गयो कहाँ हरायो।
त्यस्तो भन् अझ त्यो त्यस्तो हान्नेहरूले लाइनले हान्छ नि त, दामी गरी हान्छ नि त। त्यस्तो हो भने दामी झन् आउँथ्यो होला।
त्यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू हालेर होइन दामी हराइदिएको झन् अझै हुन्थ्यो होला।
अँ हुन्थ्यो होला।
अगेन पोस्ट हानिदियो ब्याकग्राउन्ड म्युजिक हालेर।
अनि त्यस्तो त्यस्तोकै लागि सोचेको, अर्को डायलगहरू आउँदै आउँदैन माइन्डमा मलाई। अनि दाइको कति कति महिना छ हौ भिजा सकिन?
सक्यो त अब
सक्यो? के मतलब कम्पनीले के भन्दैछ, फोन गरेछ?
के गरेको छ, के भन्दैछ तिमीलाई भन्नु।
अँ छैन। कम्पनीले फोन गर्छ के पो भन्ने सुनेको थिएँ त आफै
अँ
मलाई चाहिँ भनेको थियो तेरो ड्युटी सक्यो भनेर,
सक्यो भनेर चाहिँ।
कम्पनीले भनेको थिएन, साइडमा
कसले? ए त्यो त भइहाल्छ नि,
सुपरभाइजरले भन्छ अरे भन्छ, खै सुपरभाइजर
ऊ हाल्छ त ग्रुपमै यति लास्ट ड्युटी यति भनेर।
माथिदेखि फरवर्ड गर्दै गर्दै आउने होला हौ।
खास लास्ट ड्युटी त मेरो आज थियो, आज छुट्टी ठ्याक्कै परिदियो,
सो गाइस, अनि यस्तै हो होइन, हामी चाहिँ 4जना जाँदैछौँ। अनि हामी दुबई आएको चाहिँ दाई पनि लगभग 3 वर्ष नै बसिसक्नु भयो होइन।
खाना खाएको छैन।
भिजा सकिनुलाई अलिकति मात्रै छ दाईको, मेरो पनि 2-3 महिना होला। अनि उता हाम्रो के अरे विक्रमको त भिजा उसको नि कति एक डेढ महिना त थियो होला,
सकिसक्यो।
अँ
त्यस्तै समथिङ कति थियो। उसले चाहिँ अलि रिजाइन हानेको छ, किनभने कम्पनी चेन्ज गर्दैछ, मैले सुरुमै भनेको थिएँ।
कहाँ जानु लाग्यो?
त्यो उसले चाहिँ केही प्रगति, उसको चाहिँ टर्निङ पोइन्ट आएको छ केही गर्नको लागि होइन।
कहाँ दुबई
सो अब हामी चाहिँ त्यस्तै भयो, त्यत्तिकै बसिरहेछौँ।
के उयो भिजा लागिसक्यो त?
नै अब भोलि अफिस जान्छु, क्यान्सलेसन पेपर सेपर दिएपछि
ट्राई त हुँदैछ, अब हेरौँ पछि, माथि उपरवालाको हातमा छ। आएको कति भयो?
18 महिना भएछ भन्नु।
18 महिना भयो। के चल्दैछ त प्लानिङ अगाडिको लागि?
घर जाने
घर जाने 2 वर्ष पुऱ्याएर हो क्या?
फेरि आउँछु।
छुट्टी चाहिँ जानु विचार हो र?
म कम्पनी चेन्ज गर्छु नि त।
जस यहीँदेखि कम्पनी चेन्ज गर्छु भन्ने हो।
के त?
तर लास्टै गाह्रो हुँदो रहेछ माया कसम। ए मलाई भेजा बनाइदिएर त्यो दाइले, उता म्यानेजरले क्यान्सलेसन पेपर मागेको मागिरहेको छ होइन, अनि यता आफ्नो ड्युटी सके होइन, अनि म्यानेजरको नम्बर दियो, अनि डाइरेक्ट म्यानेजरसँग कुरा गरेर अनि ल क्यान्सलेसन पाइसक्यो नि।
ल गाइस, हामी चाहिँ हाम्रो मिसनमा पुग्नै आँट्यो, हाम्रो भिजनमा होइन। त्यो जुन पर पारी छ नि, त्यो मेरो अगाडिको भिडियोमा कति छ छैन, त्यो त्यही ठाउँ हो। म जहिले जाने पनि भिडियो बनाउनु जाने ठाउँ त्यही हो। सो हामी चाहिँ पुग्नै आँट्यौँ, एउटा रोड छ, त्यो रोडलाई क्रस गरेर चाहिँ हामी पुग्छौँ होइन। सो Let's see, हाम्रो दाइसँग क्यामेरा छ आज, फोटो कस्तो कस्तो आउँदो रहेछ होइन निकोनको क्यामेराबाट। किनभने मैले निकोनको क्यामेरा धेरै किन्नलाई सोचेको थिएँ, तर पैसा छैन। 3 वर्ष हुँदा पनि पैसा केही छैन मसँग, त्यही भएर सपनाहरू चुर। फोन पनि थोत्रे चलाइरहेको छु, भिडियो गरिरहेको छु, त्यो पनि साथीले गिफ्ट हानेको। गिफ्ट ह्याम्पर के गर्नु, गाह्रो छ। अनि जति पनि हामी यहाँ छौँ सबैजनाको छुट्टी हो आज सन्डे। कसैको सन्डे हुन्छ, कसैको सटरडे, हाम्रो चाहिँ सन्डे। र हाम्रो जति पनि यहाँ टिम छ सन्डे हो सबैको। अनि जुन एकजना विक्रम छ उसको चाहिँ अलरेडी ड्युटी सक्यो होइन, अर्को कम्पनीमा जाँदैछ। सो उसको चाहिँ अब के भनौँ, के हुनेवाला छ लाइफमा होइन, टर्निङ पोइन्ट हो। अर्को कम्पनी पाएको छ, सेलेरी राम्रो छ, उसले बचाउनु सक्यो भने महिनाको 50,000 बचाउँछ होइन। सो नेपाली यहाँको 1500-1600 भनौँ न। सो उसको चाहिँ अब टर्निङ पोइन्ट हो, उसले राम्रोसँग पैसा बचायो भने अब चाहिँ उसको केही हुन्छ। सो उसलाई विस गरिदिउँ होइन, सो बधाई छ भनेर, बधाई छ भनेर विक्रमलाई। एन्ड let's see, अब उता पुगेपछि होइन त्यहाँको ठाउँहरू देखाइदिने छु, किनभने पहिलाको र अहिलेको धेरै डिफ्रेन्स छ लोकेसन होइन। मतलब त्यो ठाउँमा पहिला केही थिएन, अहिले हरियाली हल्का भएको छ, अनि त्यही हो डिफ्रेन्ट भनेको। ल गाइस, हामी चाहिँ आइपुग्यो होइन रम्बल फाइनल्ली, अनि हाम्रो टिम। सो यहाँ चाहिँ होइन हेर्न सक्नुहुन्छ है यहाँको चेन्जेस, पहिला केही थिएन, अहिले हरियाली छ होइन, हल्का दामी भ्यूहरू देख्न सकिन्छ अहिले। तर हामीलाई घामले चाहिँ धोका दिँदैछ, किनभने हामी ढिलो आयो नि त, घाम चाहिँ फाइनल्ली जान आँटेको छ हामीलाई छोडेर। सो तर हामीसँग क्यामेरा छ, हेरौँ, सायद घाम भयो नि नभए पनि त्यस्तो फरक नपर्ला होइन। सो
अन्डा रहेछ, दुई दुईवटा अन्डा।
देख्न सक्नुहुन्छ यहाँ के हो,
यहाँ हेर्नु नि, दुईवटा अन्डा के।
अन्डा
अन्डा खोइ।
ऊ यहाँ रहेछ,
ओ
यहाँ हेर्नु त।
ल गाइस, यहाँ चाहिँ होइन चराले, मैले भनेको थिएँ नि यो रम्बलमा चेन्जेस आएको छ।
चराले दुइटा हगेर
3 वर्ष दुबई बस्दा हाम्रो लाइफमा चेन्जेस होइन, तर यो रम्बलमा यस्तो चेन्जेस।
चरा पनि बस्न लाग्यो, अन्डा पनि पाल्न लाग्यो होइन।
चराले के अरे गुँड बनाएर अन्डा शुद्ध पारिसकेछ, यस्तो छ नि, गाह्रो छ।
त्यसरी हावा लाग्यो भने झर्छ होला नि त।
बाटोबाट आउनु पर्थ्यो नि, हामी त्यहाँबाट बाटो थियो।
पछाडि भनेको थिएँ नि दामी हरियाली भएको छ। अनि यो रम्बलको चाहिँ मलाई प्रत्येक कुरा थाहा छ कि, किनभने म यहाँ भ्लग बनाउन आइरहेको छु होइन। म 4-5 महिना मात्र ग्याप भएको थियो, किनभने गर्मीको मौसम थियो नि त। सो अब जाडो हुनलाई सुरु भयो होइन, सुरु भइसक्यो होइन। सो आउँछु अब चाहिँ बेला बेला भ्लग बनाउनु, अनि एक्लै भए नि आउँछु कि, तर जस्ट दामी भएको छ यहाँ। आज त क्यामेरा आएको छ, झन् बबाल हुने भयो। सो let's see, अगाडि हेरौँ कस्तो भएको छ। ओके गाइस, यही हो हरियाली, दामी दामी भएको छ होइन। अनि ठिक्क अहिले मौसम त नाइस छ के, फेरि ठिक्क घामको त अन्तिम हुन्छ नि, त्यो बेला दामी आउँछ होइन। तर मेरो मोबाइल अलिकति राम्रो काम गर्दैन, त्यही पनि सकभर आएको छ होला यो के अरे लाइटिङले गर्दाखेरि, घामले उता लाइट हानिरहेको छ होइन। सो दामी आएको छ होला, हेर्न सक्नुहुन्छ। अनि अब धेरै लामो भइसक्यो भ्लग भिडियो। हामी चाहिँ हाम्रो आजको मेन रिजन चाहिँ, मेन टार्गेट भनेको चाहिँ फोटो खिच्ने, किनभने हामीले निकोन क्यामेरा पाएको छौँ। सो गाइस, म फोटो देखाउँदै अब चाहिँ भिडियोलाई अन्त्य गर्छु होइन। सो हेरौँ हाम्रो निकोनबाट कस्तो आउँछ फोटोको क्वालिटीहरू। सो हामीले कस्तो कस्तो फोटो खिच्छौँ, सो हजुरहरूलाई म देखाउने छु, हजुरहरू हेर्न सक्नुहुन्छ। Bye bye.